हेलो साथीहरू, आज म तपाईहरुलाई आबुधाबीको कर्निस पार्क घुमाउँछु। सरर हेर्नुस् होला कस्तो लाग्छ हजुरहरूलाई भिडियो। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। मरुभूमिको देश भन्छ मानिसहरूले, तर हेर्नुहोस् त सबैतिर हरियाली, चौरहरू कति राम्रो छ। यहाँ प्रशस्तै पिपलको बोटहरू पनि देखिन्छ। हेर्नुहोस् त, हाम्रोतिर पिपलको बोटहरू चाहिँ अब पुरानो पुरानो बोटहरू मात्रै भेटिन्छ, नयाँ बोटहरू लगभग अब मरिसकेको छ। यहाँ हेर्नुहोस् त प्रशस्तै पिपलहरू लगाएको छ। अब हामीले यो पिपलको महत्त्व बिर्सँदै गयौँ, अब यिनीहरूले चाहिँ बिस्तारै पिपलको महत्त्व सम्झिँदैछन्। गगनचुम्बी भवन सँगसँगै विकासले पनि फर्को मारेको छ, सँगसँगै उनीहरूले पूर्वाधारलाई पनि कसरी लगेका छन्, नेचरलाई कसरी जोगाएका छन् भन्ने कुरो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ मेरो एकजना साथी पनि आउँदै हुनुहुन्छ, उहाँ चाहिँ आज पहिलोपटक यहाँ घुम्न आएको भन्दै हुनुहुन्छ अनि लक्कर लक्कर दौडिँदै हुनुहुन्छ। हाई भनिदिनुहोस् त। हेलो,
हेलो हेलो, हजुर सर नमस्ते।
नमस्ते नमस्ते। नेपाली पार्कमा घुम्न आउँदै हुनुहुन्छ,
हजुर च्यास्स घुमौँ भनेर नि।
कस्तो लाग्यो तपाईँलाई आबुधाबीको पार्क घुमाइ?
दामी छ नि, हेर्नु यस्तो मरुभूमि ठाउँमा यस्तो हरियाली।
ल है त, ल घुम्नुपर्छ, ल बिस्तारै घुमाउँ ल। गभर्मेन्टले फ्रीमा ल हेर्नुहोस् त साथीहरू, पार्क सँगसँगै पार्कमा चाहिँ तपाईँहरूलाई बार्बिक्यू गर्नु पर्यो भनेर बार्बिक्यू गर्नको लागि पनि सम्पूर्ण सुविधाहरूको चाहिँ व्यवस्था गरिदिएको छ। ल हेर्नु त कति राम्रो यत्रो मार्बल लगाएर पब्लिक एरियामा, र यो कति सुरक्षित कति सफा पनि छ। ल हेर्नुहोस् त, सँगसँगै साथसाथै डस्टबिनहरू, फोहोरको व्यवस्थापनको कुराहरू पनि हेर्नुहोस् त कति राम्रोसँग गरिएको छ। अब सँगसँगै ल हेर्नुहोस् त खेल्नको लागि यहाँ चाहिँ अब तपाईँहरू एथलेटिक्स गर्न, एक्सर्साइजको लागि पार्कहरू हेर्नुहोस्, अब कति राम्रो राम्रो पार्कहरू ल हेर्नुहोस् त एक्सर्साइज गर्नको लागि मान्छेहरूलाई यो पब्लिकको लागि निःशुल्क गभर्मेन्टले, आबुधाबी गभर्मेन्टले यो सम्पूर्ण सुविधाहरू निःशुल्क उपलब्ध गराएको छ। फेरि यसमा कुनै पनि चार्ज लाग्दैन, यसको कुनै टाइमिङ पनि छैन। तपाईँ 24 घन्टा जति बेला आएर पनि आफ्नो टाइममा चाहिँ तपाईँ यसमा खेल्न सक्नुहुन्छ, आफ्नो एक्सर्साइज गर्न सक्नुहुन्छ, बालबच्चाहरू घुमाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, पार्क सँगसँगै सरकारले बनाइदिएको पब्लिक टोयलेटको अवस्था हेर्नुहोस् त। तपाईँ हाम्रो सरकारी कार्यालय, सरकारी ठाउँहरूमा पनि यतिका सुविधाका टोयलेटहरू हुँदैनन्। यो पब्लिक टोयलेट सुविधा सम्पन्न, तपाईँ आफू पार्कमा आउनुभयो भने, एक्सर्साइजको लागि आउनुभयो भने यहाँ हात धुने तपाईँको चाहिँ अब वासरुमहरू सम्पूर्ण सुविधाहरू पनि यहाँनिर पाइन्छ। पार्कको भ्रमणपछि अब हामी एउटा अन्डरग्राउन्ड छिरेर हामी जान खोजेको चाहिँ त्यो पारी हो जहाँ समुद्रहरू देखिएको छ। हेर्नुहोस् त, अब म यो अन्डरग्राउन्ड छिरेर चाहिँ यो रोड, यहाँ रोड छ, यो रोड कटेर हामी उता पारिपट्टि, त्यो पारी देख्नुभयो तपाईँहरूले। हेर्नुहोस् त, यहाँदेखि अन्डरग्राउन्ड चाहिँ त्यहाँ पुग्छ। हामी चाहिँ अब अन्डरग्राउन्ड छिरेर जान्छौँ। यसरी यति ठुलो अन्डरग्राउन्ड, ल हेर्नुहोस् त, अन्डरग्राउन्ड पनि कति सफा छ। यदि हाम्रो नेपालमा चाहिँ यसरी सबैहरू, तपाईँहरू कतिलाई याद छ त्यो भोटाहिटीको सबवेमा हेर्नुभयो भने तपाईँहरू कति फोहोर देख्नुहुन्थ्यो। यहाँको सबवे हेर्नुहोस् त कति सफा, कति सुन्दर छ बस्नलाई, कति मनोरम छ। ल हेर्नुहोस् त, यसरी पानीहरू कल कल घुमिरहेको छ, कति सुन्दर मनोरम ठाउँहरू छ। ल हेर्नुहोस् त, यो सबै पब्लिकले बनाएको, पब्लिकको लागि फ्रीमा बनाइदिएको गभर्मेन्टले। फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। अब तपाईँहरूलाई चाहिँ म देखाउँछु यहाँ कर्नेसको, यहाँ घुमाउँछु म। यहाँनिर धेरै मान्छेहरू आइसक्नु भएको पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ पार्कमा घुम्नको लागि चाहिँ प्रशस्त मान्छे आइसक्नु भएको छ। अहिले यो अब रमदानको महिना भए पनि रमजानको महिनाको कारणले गर्दा अलिकति मान्छेहरूको चाप त कमै देखिन्छ यति बेला, तर पनि मान्छेहरू हेर्नुहोस् त प्रशस्त मान्छेहरू आइसक्नु भएको छ। यसरी घुम्नका लागि गभर्मेन्टले बनाइदिएको सुविधा यो रमाइलो छ। अब हामी फाइनल्ली हामी चाहिँ कर्नेसको यहाँ चाहिँ हेर्नुहोस् त गभर्मेन्टले अब स्विमिङ गर्नको लागि स्विमिङ गर्ने खेल्ने सम्पूर्ण व्यवस्थाहरू गरिदिएको छ। फाइनल्ली हामी आइपुगेको छौँ। यतापट्टि तपाईँहरूलाई सनलाइट पर्छ होला, म देखाउन कोसिस गर्छु। Abu Dhabi Marina Mall, Abu Dhabi Marina Mall यो हो भने यहाँ तपाईँहरूलाई घामले त्यति राम्रो देखिएन जस्तो छ। यतापट्टिको यो अबुधाबी कर्नेस, अबुधाबीको कर्नेस बिच यो निकै ठुलो छ हेर्नुहोस् त। परदेखिको चाहिँ तपाईँको यहाँबाट सुरु भएर पर मरिना मलदेखि यसरी आएर यहाँनिर अबुधाबी ओल्ड हेरिटेज भन्ने ठाउँ पनि देखिन्छ। यो तल खजुरको बोटहरू भएको ठाउँमा ओल्ड हेरिटेज छ। त्यसपछि यतापट्टि आएर हेर्नुहोस् त यसरी राम्रोसँग मान्छेहरू चाहिँ यसरी इन्जोय गरेका छन्, घुमेका छन्, आफ्नो आफ्नो सोचमा छन् यहाँ मान्छेहरू, स्वदेशी विदेशी सम्पूर्ण मान्छेहरू। अहिले चाहिँ ठ्याक्कै यो अब लगभग लगभग विन्टर सिजन नै छ यहाँनिर, समर सिजन सुरु भएको छैन। यदि समरमा भयो भने यहाँनिर प्रशस्त मान्छेहरू हुन्छन्। यहाँनिर स्विमिङको लागि ठाउँ पाउन पनि अलिक गाह्रो हुन्छ। यहाँनिर अब बोटहरू पनि त्यतिकै चलिरहेको हुन्छन्। ल आयो है, आयो फाइटर आयो, पानी फाइटर, पानीवाला फाइटर।
पानी जहाज, पानी जहाज।
ल हेर्नुहोस् त पानीवाला फाइटर कसरी दौडेको छ, पानी फाइटर हेर्नुहोस् है साथीहरू, पानी फाइटर। मान्छेहरू आफ्ना आफ्नै धुनमा दौडिनेहरू दौडिरहेका छन्, त्यसरी नै हिँड्नेहरू हिँडिरहेका छन्, स्विमिङ गर्नेहरू अझै पनि स्विमिङ गरिरहेकै छन्। बेलुकाको मौसम छ, केही चिसो भइसकेको छ, तर पनि मान्छेहरू स्विमिङ गर्ने मान्छेहरू स्विमिङ गर्न छोडिरहेका छैनन्। अब यतापट्टि हेर्नुभयो भने यो चाहिँ सिटी, अबुधाबी सिटी कर्नेस एरियाको म तपाईँहरूलाई बिस्तारै देखाउँछु, हेर्न सक्नुहुन्छ। यतापट्टि यो वर्ल्ड ट्रेड सेन्टरको टावर, यसरी यो म तपाईँहरूलाई बिचबाट जुम गरेर देखाउँछु। यो बिचको जुन यो टावर छ यो वर्ल्ड ट्रेड सेन्टरको टावर हो, अबुधाबी वर्ल्ड ट्रेड सेन्टरको। यस्तै गरी यो होटल सेराटन। यसरी यतापट्टि आइसकेपछि हेर्नुहोस् त कति सुन्दर सहर छ। सहरसँगै अग्ला अग्ला बिल्डिङ, यति राम्रा सुन्दर गार्डनहरू। यहाँ मान्छेहरू हिँड्नको लागि, साइकलको लागि साइकल ट्र्याक, अब मान्छेहरू आवाजावात गर्नको लागि, मान्छेहरू वाकिङ गर्नको लागि अब ट्र्याक पनि त्यसरी नै छ। ल हेर्नुहोस् मान्छेहरू स्केटिङ गरिरहेका छन्, यसरी खेलिरहेका छन्। सम्पूर्ण सुविधा सहितको यो अबुधाबीको कर्निस पार्क। यहाँ मान्छेहरू मर्निङमा इभिनिङमा यसरी वाकिङ गर्न सक्छन्। विकसित देशहरूले कसरी आफ्ना नागरिकहरूलाई सँगसँगै विदेशीहरूलाई पनि कति सुविधाहरू दिएका हुन्छन् भन्ने कुरो हाम्रो गभर्मेन्टले पनि केही सोचेर सिकेर केही गर्दा हुने हो। यहाँ चाहिँ अब यो साँझको अब इफ्तार हुने बेला भएको छ। अहिले रमजानको सिजन छ। अब इफ्तारको लागि मान्छेहरू हतार हतार सबै आफ्नो आफ्नो घरतिर आफ्नो आफ्नो रुमतिर चाहिँ जानमा व्यस्त देखिराख्नु भएको छ। हस् त साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? यो सुन्दर अबुधाबीको सानो दृश्य आज मैले तपाईँहरूलाई देखाएँ। भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।